रवि लामिछानेलाई यहाँ मुद्दा खेप्दाखेरिमा हैन तपाईलाई पनि हामी देखिरहन्थ्यौँ, कहिले अदालत अगाडि देख्थ्यौँ, कहिले कारागार अगाडि देख्थ्यौँ हैन।
पक्कै पनि।
कारागारमा भेट्नु पनि जानुभयो होला हैन? कतिचोटि जानुभयो?
म सभापतिज्यूलाई 3 पटक भेटेँ।
3 पटकसम्म भेट्नुभयो।
हजुर।
टिकट माग्नुभयो कि माग्नु भएन?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित गरेर जानुपर्छ, तर प्रदेश सभा खारेज गर्नुपर्छ। जनता त आज हामीलाई घर दैलोमा कुरेर बस्नु भएको रहेछ। हामी जाँदाखेरि अङ्कमाल गर्नुभयो, खुसी हुनुभयो, किन यति ढिलो गरेर आउनुभयो, तपाईँलाई हामीले चाहिँ कुरिरहेको थियौँ भन्नुभयो। हस्ताक्षर मात्रै गर्नु भएन, सदस्यता पनि माग्नुभयो। हामी तत्काल सदस्यता पनि दियौँ, होइन? सदस्यता मात्रै माग्नु भएन, छिमेकीलाई सदस्य बनाउन पनि हामीसँगै हिँड्नुभयो। यो प्रक्रियाले पार्टी अगाडि बढिरहेको छ। हामी सँगै हिँडेका छौँ, किनभने हामीले एक आपसमा प्रतिस्पर्धा गरेका छैनौँ नि त। यो हामी प्रक्रियालाई सहज ढङ्गले पुरा गरेका छौँ र यो प्रक्रिया हो, यो परीक्षा होइन। त्यसकारणले हामी 9जना सँगसँगै हिँडेका छौँ। सबैलाई भनेका छौँ कि हामी मध्ये एकजना हो, तपाईँलाई मन जो पर्नुहुन्छ उहाँलाई नै छान्नुहोस् भनेका छौँ। एकदमै सरल छ यो। पार्टी सदस्यले छान्ने भनेको के हो भन्नुहुन्छ भने पार्टी सदस्यले जसलाई नजिकबाट चिन्न सकेको छ, होइन, जसलाई बुझ्न सकेको छ लामो समयदेखि, हामी त करिब 3 वर्षदेखि नै यो पार्टी निर्माणको काममा अगाडि बढेका छौँ, सबै गाउँठाउँमा पुगेका छौँ, कन्भिन्स गरेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने मान्छेहरू आज यसका कट्टर समर्थक हुनुहुन्छ, होइन? विचार, नीति, सिद्धान्त बुझाउने कोसिस गरेका छौँ। त्यसकारणले यो जित्ने भन्ने विषयमा त्यति धेरै प्रश्नमा अल्झिनुपर्छ जस्तो लाग्दैन।
के को आधारमा रवि लामिछानेको क्रेज, पार्टी सभापतिको क्रेजको कारणले हो कि राजसभाको क्रेजको कारणले जित्न सक्नुहुन्छ कि अथवा तपाईँ व्यक्ति आफै नै स्वयं नै हैन अब्बल भएको कारणले गर्दाखेरिमा?
तपाईँको प्रश्नमै उत्तर छ।
दर्शकवृन्द, यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 3 का सभापति मधुप्रसाद अर्याल हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्ते, धन्यवाद।
अलिक व्यस्त देखिनु भएको छ,
यति बेला पार्टी गतिविधिहरू तीव्र रूपमा चलेका छन् र विशेष गरी उम्मेदवार छनौट प्रक्रियाको एकदमै हामी दौडमा नै छौँ भनौँ, त्यसकारणले व्यस्तता बढेकै हो।
ढुकढुकी अलिक बढिरहेछ।
यो पनि सत्य हो। दौडधुप गरेपछि ढुकढुकी स्वतः बढ्दो रहेछ, होइन?
यो समय, यो तपाईँहरूको अब उम्मेदवारको चयनको हैन समय नजिक आउँदै गर्दाखेरिमा दौडधुप सँगसँगै मुटुको चाल पनि।
हजुर हजुर हो, हजुर हो, पक्कै पनि त्यो स्वाभाविक प्रक्रिया नै भयो।
हजुर, तपाईँ अब क्षेत्र नम्बर 3 को सभापति हुनुहुन्छ होइन?
हजुर
सभापति भएका मान्छेले एक्कासी चाहिँ यो उम्मेदवारीको अलि जुन कार्तिक 17 गते हुने उपनिर्वाचनमा चाहिँ तपाईँले होइन आकाङ्क्षा व्यक्त गर्नुभएको छ पार्टीबाट, किन आकाङ्क्षा व्यक्त गर्नुभएको नि?
हजुर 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 हजुर। सभापति भएपछि त आकाङ्क्षा व्यक्त गर्न झन् स्वाभाविक भयो के अरे, होइन? पहिलो कुरा। दोस्रो कुरा, पार्टी विधानले पनि सबै क्षेत्र नम्बर 3 अन्तर्गतका र खास गरी यो संसदीय अभ्यासमा सबै पार्टी सदस्यले नै आफूले अपेक्षा राख्न पाइन्छ। मा आएका जिम्मेवारीहरू उठाउनु मेरो दायित्व पनि हो। अहिले यो क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदै गर्दाखेरि लामो समयदेखि यो क्षेत्रमा जनताले आफ्नो अभिभावकत्व खोजिरहेको अवस्था हो। यसमा एउटा नेतृत्व चाहिँ चाहिने हिसाबले र मैले त्यसको अभिभावकत्व दिन सक्छु भन्ने एउटा चाहिँ मेरो आफ्नो योजना मुताबिक नै मैले उम्मेदवारी दर्ता गरेको
अहिले तपाईँ रूपन्देही क्षेत्र नम्बर 3 को चाहिँ तपाईँ स्थायी बासिन्दा पनि हुनुहुन्छ होइन, नजिकबाट पनि बुझ्नु भएको छ के कस्ता समस्याहरू रहेका छन्, के कुराहरू चाहिँ यदि तपाईँले जित्नुभयो भने चाहिँ होइन के कुराहरू चाहिँ संसदमा आवाज उठाउँछु अथवा के गर्छु जस्तो लाग्छ तपाईँलाई?
हो। धेरै मुद्दाहरू छन्, जस्तो कि म सङ्गठन निर्माणको सुरुवाती चरणदेखि नै आजसम्म हामी चाहिँ लगातार काम गरिरहेछौँ। म भनिराख्दाखेरि म मात्रै होइन, यो टिम हो, टिममा हामी काम गर्छौँ। एउटा पार्टी भनेको एउटा टिम नै हो। त्यसकारणले सङ्गठन निर्माण गर्दै गर्दा हामी 36 वडा जाँदाखेरि यसमा 7वटा पालिकाका विभिन्न वडाहरू रहेका छन् र यस क्रममा मैले के देखेको छु भने जनताको धेरै समस्या छ। वास्तवमा अब नेपालभरि जनताले समस्या नै भोग्नु भएको छ। त्यो कुरामा एउटा साधारण कुरा जस्तो बनाइसकेको छ अहिलेको राज्य सत्ताले, तर विकासका सवालमा एकदमै दयनीय अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने किसानका धेरै समस्या छन्। यो किसान बाहुल्य क्षेत्र हो र त्यसै गरेर उद्योगीका समस्या छन्, व्यापारीका समस्या छन्, पर्यटन उद्योगलाई बढावा दिन भनेर राज्यले पनि धेरै ठुला ठुला नारा ल्यायो, मान्छेहरूले धेरै ठुलो लगानी गरिसक्नु भएको छ यो क्षेत्रमा हैन। अन्तर्राष्ट्रिय विमानस्थल राज्यले चलाइदिँदैन हैन। यी सबै समस्याहरू छन् र एउटा अपार सम्भावना पनि छ यहाँ। एउटा आम रूपमा विश्व समुदायलाई आकृष्ट गर्न सक्ने, एउटा पर्यटन प्रवर्धन गर्न सक्ने लुम्बिनी गौतम बुद्धको जन्मस्थल जस्तो पवित्र स्थल यो ठाउँमा छ। त्यस कारणले यी सबै सेरोफेरोलाई राखेर एउटा एकीकृत विकास गर्नुपर्ने देखिन्छ। त्यस कारणले यसको अभिभावकत्व लिन नै मेरो चाहिँ अग्रसरता हो।
हजुर, अब तपाईँ अब यो क्षेत्रको सभापति हुँदै गर्दाखेरिमा पनि तपाईँले त होइन प्रतिपक्षको भूमिका यहाँबाट पनि खेल्न सक्नुहुन्छ नि होइन? सरकारले गरेका विभिन्न निर्णयहरू, स्थानीय सरकारले गरेका अथवा कुनै होइन घचघच्याउने कामहरू त्यस्तो गर्नुभयो कि गर्नु भएन यो अवधिमा, कि यत्तिकै बिताउनुभयो समय?
खास गरी हामीले यहाँ स्थानीय तहमा राजनीति गर्दै गर्दाखेरि यहाँका एकदमै जनताले पीडा भोगेका र जनतालाई मन पोलेका समस्याहरू हामीले उठाएका छौँ। जस्तो कि हामीले यही बर्खा अगाडि के देख्यौँ भने तिनौँ नदीको दोहनमा एकदमै राज्य लिप्त भएर लागेको देख्यौँ र त्यसमा हामी के गर्यौँ भन्दाखेरि राम्रोसँग पहिला त त्यसको वस्तु यथार्थ बुझ्ने प्रयास गऱ्यौँ। हेर्दाखेरि के देखियो त भन्दाखेरि 3 को स्वीकृति लिने 13 दोहन गर्ने यस किसिमको चाहिँ नि काम देखियो र म आफै प्रत्यक्ष तिनौँ नदीका ठाउँ ठाउँमा पुगेर मैले त्यसको चाहिँ अध्ययन गरेर त्यहाँका स्थानीयहरूसँग सोधपुछ गरेर अनि त्यसलाई चाहिँ नि एउटा सामाजिक सञ्जाल प्रयोग गरेर प्रशासनसँग सम्म पुगेर यसको चाहिँ हामीले विरोध गरेका छौँ। र खास गरी एउटा मापदण्ड बनाइएको मात्रै हुन्छ त्यहाँ, तर चाहिँ नि रातिदेखि त्यसको उत्खनन सुरु हुन्छ, रातिसम्म त्यो उत्खनन जारी रहन्छ। स्थानीयले हामी त अब खोलाले बगाउने अवस्थामा पुगिसक्यौँ, हामीलाई कसैले रोकेन भन्छ, तर त्यस्तो अवस्थामा पनि हामीले प्रशासनसँग गएर कुरा गर्दाखेरि पनि जिल्ला प्रशासनले समेत त्यसको चाहिँ एउटा राम्रो सुरक्षाको प्रत्याभूति र त्यो नियम पालन गरेर उत्खनन गर्ने कुराको ग्यारेन्टी पनि गर्न सक्नु भएन। यस किसिमका व्यथितिहरू रहे। त्यसै गरेर एकातिर खोलामा खाल्टा भइरहेछन् भने अर्कोतिर बाटामा पनि खाल्टा छन्। खोलाको सामान गएर बाटो पुरिने अवस्था पनि छैन। बाटोको ठेकदारहरूले एउटा अकर्मण्यता छ हैन, दादागिरी छ र यसको बारेमा पनि हामी प्रशासनसम्म र विशेष गरी यो भौतिक पूर्वाधार मन्त्रालयसम्म पनि, अब प्रदेशको मन्त्रालयसम्म पनि धायौँ, तर यसले पनि केही कुरा जनताको पक्षमा हामी काम गर्न सक्ने अवस्था रहेन। तर पनि हामीले यसमा सशक्त एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेकै छौँ। यो विषय अझै पनि सुधारिएको अवस्था छैन, त्यसकारणले आकुल व्याकुल छ जनता आज। अब हामी राजनीतिमा आउँदै गर्दा र यसको अभिभावकत्व लिँदै गर्दाखेरि हामीले जनताको मुद्दालाई नै प्रमुख रूपमा उठाएका छौँ। यही नै मुख्य कुरा हो।
मधु सर, जस्तो अब रासोपा अहिले लोकप्रिय पार्टी त बन्दै गएको छ होइन, धेरैले अब एउटा वैकल्पिक शक्तिको रूपमा उदायो यो भनेर मन पराएको जस्तो देखिएको छ अहिले, तर हेर्दाखेरिमा होइन हाई हाई देखिन्छ सामाजिक सञ्जालमा, तर सङ्गठन विस्तारमा अनि सदस्यता लिने कुरामा चाहिँ अलिक चुस्त चाहिँ देखिएको छैन। कस्तो छ रूपन्देही क्षेत्र नम्बर 3 मा?
सङ्गठन निर्माणमा पनि हामी एकदमै अब्बल छौँ। अब हामीले 50औं वर्ष पुराना पार्टी र 3 वर्षको 4 वर्षमा बामे सर्दै गरेको पार्टीको बिचमा सङ्गठनकै तुलना कसरी गर्ने हो? तर पार्टी भनेको के हो र? यो त विचारले चल्ने, एउटा आम मान्छेमा भरोसाले चल्ने चिज पनि त हो नि, पार्टी त अमूर्त चिज पनि त हो। त्यसकारणले आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी जनताले रुचाइएको पार्टी हो, जनताले भरोसा गरेको पार्टी हो र जनताको अब यो निराशालाई एउटा न्यायपूर्ण परिवर्तन गर्न सक्छ भन्ने आशा गरेको पार्टी भएको हुनाले यसमा के छ भने भर्खरै संरचना एकैचोटि भत्किँदैन, तर के छ भने मैले के बुझेको छु भने एउटा ढुङ्गा फुट्नको लागि हैन 20 घन तपाईले प्रहार गर्नुपर्छ भने म बुझ्दैछु कि अब 18 घन 17 घन हामी हानिसकेका छौँ। अब
कति पुग्यो अहिलेसम्म पार्टी सदस्य?
पार्टी सदस्य, जुझारु पार्टी सदस्य अहिले 2700 प्लस 2800 को सेरोफेरोमा हुनुहुन्छ।
तपाईँ पनि अब रासोपामा होइन स्थापनाकालदेखि नै लाग्नुभयो, किन रासोपा नै किन रोज्नुभयो होइन? तपाईँ एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्थ्यो।
शिक्षण पेसासँगै जोडेर समाजसेवाको एउटा अभिलाषालाई पुरा गर्ने आशा गरिरहेको थिएँ लामो समय। नेपालको समस्या धेरै ठाउँमा छन्, यसलाई भनिराख्नु परेन, त्यही कारण नै यहाँ आएको खास। र राजनीतिमा आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना नहुँदै पनि एउटा वैकल्पिक राजनीतिको जरुरी छ भनेर हामी हाम्रो साथीहरूको बिचमा एउटा राजनीतिक दल नै हामीले दर्ता गरेर काम गर्नुपर्छ भनेर म पटक पटक यसमा होमिएको मान्छे हुँ। र यो कुरा मूर्त रूप दिन नसकिरहेको अवस्थामा मेरा गतिविधिहरू दैनिक रूपमा शिक्षा र अनुसन्धानको काममा म व्यस्त थिएँ। त्यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै नयाँ अवधारणा लिएर हैन, यो आयातित
नयाँ अवधारणा कि अब रवि लामिछानेको क्रेजले गर्दाखेरिमा आउनुभयो, यताबाट टिकट पाइयो भने फ्याट्टै चुनावमा जितिन्छ भनेर।
म चाहिँ अवधारणा विचार एउटा चाहिँ नि नीतिले गर्दाखेरि यसप्रति आकर्षित भएको हुँ। किनभने वैकल्पिक राजनीतिको एउटा माध्यमबाट नेपालको राजनीतिलाई शुद्धिकरण गर्न सकिन्छ भन्ने मेरो बुझाइ पुरानो हो। त्यस अन्तर्गत मैले लाग्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका नीति विचारहरू प्रष्ट छन्, भातृ सङ्गठन चाहिँदैन भन्ने कुरा एकदमै प्रष्ट छ। प्रारम्भिक निर्वाचनबाट हामीले नेतृत्व छान्छौँ भन्ने कुरा पनि प्रष्ट लाग्यो। त्यसै गरेर खास गरी एउटा सदस्य नै सार्वभौम रूपमा एउटा काम गर्न सक्छ र उसले पार्टी सदस्यले सिधै सभापतिसम्मको एउटा आकाङ्क्षा राखेर जाने एउटा सिँढी तयार गरेको छ पार्टीले, त्यो विधि बनाइदिएको छ। र यस किसिमका विविध किसिमका चाहिँ नि एउटा लोकतान्त्रिक उन्नत लोकतान्त्रिक अभ्यास पार्टीले अगाडि सारेको हुनाले मैले ढुक्कसँग यसमा काम गरेर अगाडि बढ्नुपर्छ र एउटा मेरो विचार, मैले लिएको एउटा नीति र पार्टीले लिएको नीति एउटै फ्युजन भएको कारणले म यसमा लागेको हुँ।
तर मधु सर रासोपालाई त न लेफ्ट न राइट भन्छन् होइन, अब व्यक्तिको पूजा गर्ने देवत्वकरण होइन करणतर्फ लाग्यो भन्ने कुराहरू पनि अहिले आइरहन्छ नि त्यहाँ, यो कतिको सत्य छ यो?
त्यो त आरिस हो, व्यक्ति पूजा भन्ने विषय पार्टीमा छैन। पार्टीले त
त्यो त देखियो नि, सामाजिक सञ्जालमा देखिरहेछ।
तपाईँले उठाएको इङ्गित गर्न खोजेको कुरा म महसुस गर्न सक्छु, तर प्रश्न के हो भने हामी विधि केन्द्रित नै हो, पार्टी विधिमा आधारित चल्छ। एउटा साधारण सदस्य जुन विधिबाट पार्टीभित्र काम गर्छ, हाम्रो सभापति पनि त्यही विधिभित्र बसेर काम गर्नुहुन्छ। त्यसकारणले आफूलाई मन परेको मान्छेलाई प्रशंसा सबैले गर्छन्, यसलाई देवत्वकरणको नाम दिन म सक्दिनँ।
हजुर, अब विचारको विषयमा
विचारको विषयमा पार्टीले देशका मुद्दाहरू हैन, जनताका मुद्दाहरू, समाजमा छरिएर रहेका व्याप्त मुद्दाहरू र पार्टीको विधानलाई एक ठाउँमा राखेर हामी अगाडि बढ्दाखेरि देशको समृद्धि सम्भव छ भन्ने कुरा हाम्रो बुझाइ हो। खास गरी सामाजिक न्यायसहितको समानताको विषय हैन, एउटा योग्य मान्छे नेतृत्वमा जानुपर्छ भन्ने कुराहरू, त्यसै गरेर एउटा राष्ट्र निर्माणमा समर्पण चाहिएको छ। आज के भयो भने समर्पणको अभावले गर्दाखेरि मैले हिजो यति वर्ष जेल बसेको थिएँ, मैले यति यति वर्ष चाहिँ राजनीति गरेर कपाल फुलाएको छु, त्यसकारण अब मेरो पेन्सन खाने बेला भयो भन्ने सोचले राजनीति गरियो। समाजसेवाको भावनाले या राष्ट्र निर्माणको एउटा प्रयासले भएनन्। त्यसकारणले गर्दाखेरि यी सबै चिजलाई हामीले अब जनताको अपेक्षालाई मर्न दिनु हुँदैन, सुशासनलाई प्रतिबद्ध तरिकाले अगाडि बढाउनुपर्छ, भ्रष्टाचारलाई शून्य सहनशीलताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई। र अझै अर्को कुरा के छ भने प्रत्यक्ष निर्वाचित जनताले विश्वास गरेको हुन्छ नि, एउटा 30-35 हजार जनताले भोट दिएको मान्छेले पटकौँ पटक राज्य सञ्चालन गर्ने, यो त भएन नि। त्यसकारणले आम नेपालीको ठुलो हिस्साले प्रत्यक्ष निर्वाचन गरेर पठाएको मान्छे बढी जिम्मेवार हुन्छ भन्ने हामी बुझ्छौँ। त्यसकारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित गरेर जानुपर्छ, तर प्रदेश सभा खारेज गर्नुपर्छ। यो वास्तवमा डम्पिङ साइट नै बनाइसकेको छ भन्ने बुझाइ हो। यति राम्रा विचारलाई अब हामीले छोडेर कहाँ जाने भन्नुहोस् न तपाईँ आफै।
अब थोरै अब निर्वाचन केन्द्रित नै हौँ हामी होइन।
हजुर,
अब निर्वाचन अबको मिति पनि अब नजिकै आउँदाखेरिमा तपाईँहरू एउटा देखिया छ कि होइन, नौजना उम्मेदवारका आकाङ्क्षीहरू हुनुहुन्छ, घर दैलो जस्तै हिँड्नु भएको छ अहिले होइन, यो के को लागि अहिले नै
हजुर हजुर हजुर। यो हामीले ऐतिहासिक एउटा गतिविधिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उदाहरण प्रस्तुत गर्दैछ। हिजोको दिनमा यो निर्वाचनमा उम्मेद्वार छान्ने जुन प्रक्रिया हो त्यो असाध्यै अव्यवस्थित र कुनै विधिमा आधारित थिएन र नेपाली राजनीतिको एउटा नयाँ अध्याय, उम्मेद्वार सही उम्मेद्वार सही ठाउँमा पुर्याउने जुन प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ र यो प्रयासको, यो पहिलो प्रयासको म पहिलो यसको प्रतियोगी हुँदै गर्दाखेरि अथवा यसको प्रत्याशी हुँदै गर्दाखेरि म आफूले गर्व महसुस पनि गरेको छु र यसले पारदर्शी ढङ्गले व्यक्तिमा भएका बहुआयामिक विशेषताहरूलाई अगाडि ल्याइदिने काम गरेको छ र यी सबै गतिविधिहरूलाई पब्लिक डोमेनमा हामीले सार्वजनिक गर्ने गरी अगाडि बढेका छौँ भने कस्तो मान्छे कहाँ फिट हुन्छ भन्ने कुरा अब पब्लिकले पनि हेरेर जज गर्ने कुरा भयो। र यसको कार्यविधिले पनि के भनेको छ भने 50% फेरि भार अङ्क त्यस क्षेत्रमा रहेका पार्टी सदस्यले भोट गरेर पठाउने हो। यी सबै चिज भनेका असाध्यै विधिनिष्ठ, वैज्ञानिक, वस्तुगत किसिमले अगाडि बढ्ने भएको हुनाले यो पार्टीले अगाडि सारेको यो विधि अनि झन्झटिलो छैन। हामी यस प्रक्रियामा छौँ,
नौजना तपाईँहरू हिँड्नु भएको छ घर दैलो सँगसँगै?
हामी सँगै हिँडेका छौँ, किनभने हामीले एक आपसमा प्रतिस्पर्धा गरेका छैनौँ नि त। यो हामी प्रक्रियालाई सहज ढङ्गले पुरा गरेका छौँ र यो प्रक्रिया हो, यो परीक्षा होइन। त्यसकारणले हामी नौजना सँगसँगै हिँडेका छौँ, सबैलाई भनेका छौँ कि हामी मध्ये एकजना हो, तपाईँलाई मन जो पर्नुहुन्छ उहाँलाई नै छान्नुहोस् भनेका छौँ। एकदमै सरल छ यो
अब जनताले छान्न त अब बाँकी नै छ होइन, मतदाताले छान्न, त्योभन्दा अगाडि चाहिँ अब कार्यकर्ताबाट छानेर आउनु पर्यो तपाईँहरू।
हो।
त्यो तपाईँलाई के लाग्छ, तपाईँ पनि त्यो मध्येमा एउटा होइन, तपाईँ पनि अहिले प्रतिस्पर्धामा हुनुहुन्छ होइन, छान्नु जस्तो लाग्छ?
म त धेरै उत्साहित छु। यो तपाईँले यो प्रश्न सोधेर मलाई यो मनमा भएको एउटा उकुस मुकुस पनि मेट्ने मौका दिनुभयो। पार्टी सदस्यले छान्ने भनेको के हो भन्नुहुन्छ भने पार्टी सदस्यले जसलाई नजिकबाट चिन्न सकेको छ हैन, जसलाई बुझ्न सकेको छ लामो समयदेखि, हामी त करिब 3 वर्षदेखि नै यो पार्टी निर्माणको काममा अगाडि बढेका छौँ, सबै गाउँठाउँमा पुगेका छौँ, कन्भिन्स गरेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने मान्छेहरू आज यसका कट्टर समर्थक हुनुहुन्छ हैन, विचार नीति सिद्धान्त बुझाउने कोसिस गरेका छौँ। यो गर्दै गर्दाखेरि त स्वाभाविकै ढङ्गले हाम्रा धेरै साथीहरू यसरी तयार हुनुभएको छ नि त। त्यसकारणले म यो क्षेत्रको सभापतिको हैसियतले हाम्रो एउटा सिङ्गो टिमले यो पार्टी निर्माण गरेको एउटा आफै साक्षी पनि र आफै त्यसको नेतृत्वकर्ता पनि भएको हिसाबले म धेरै उत्साहित छु।
टिकट पाउनेमा ढुक्क हुनुहुन्छ?
मलाई पार्टी सदस्य र मैले गरेका कर्मले न्याय गर्छ भन्ने लाग्छ।
यदि पाउनुभयो भने जित्न सक्नुहुन्छ?
हजुर, अवश्य अवश्य, यो जित्ने गरी नै अगाडि बढेको हो र एउटा जित्ने तयारीका साथ नै आएको हो। त्यसकारणले यो जित्ने भन्ने विषयमा त्यति धेरै प्रश्नमा अल्झिनु पर्छ जस्तो लाग्दैन।
के को आधारमा रवि लामिछानेको क्रेज, पार्टी सभापतिको क्रेजको कारणले हो कि राजसभाको क्रेजको कारणले जित्न सक्नुहुन्छ कि अथवा तपाईँ व्यक्ति आफै नै स्वयं नै होइन अब्बल भएको कारणले गर्दाखेरिमा?
को प्रश्नमै उत्तर छ। यी सबै चिजहरू एक अर्काका परिपूरक हुन्। आदरणीय सभापति रवि लामिछानेज्यूप्रति राज्यले प्रतिशोध साधेको छ, त्यसले जनतामा एउटा ठुलो समर्थन पार्टी सभापतिप्रति आएको छ भने त्यसको हामीले जनतामा गएर विचार बुझ्ने कोसिस गऱ्यौँ हस्ताक्षर माध्यमबाट। हस्ताक्षर अभियानले के देखाइदियो भने जनता त आज हामीलाई घर दैलोमा कुरेर बस्नु भएको रहेछ। हामी जाँदाखेरि अङ्कमाल गर्नुभयो, खुसी हुनुभयो, किन यति ढिलो गरेर आउनुभयो, तपाईँलाई हामीले चाहिँ कुरिरहेको थियौँ भन्नुभयो। हस्ताक्षर मात्रै गर्नु भएन, सदस्यता पनि माग्नुभयो। हामी तत्काल सदस्यता पनि दियौँ हैन। सदस्यता मात्रै माग्नु भएन, छिमेकीलाई सदस्य बनाउन पनि हामीसँगै हिँड्नुभयो। यो प्रक्रियाले पार्टी अगाडि बढिरहेको छ, पार्टीका गतिविधिहरू अगाडि बढिरहेछन् र रवि लामिछानेज्यूको एउटा उहाँप्रतिको प्रतिशोध जनताले देखिराखेको यो अन्य ठुला दल भनिएकाहरूले गरेको राजनैतिक अकर्मण्यता एउटा चरम चुलीमा पुगिसक्यो र अब जनताले अब निकास खोज्ने बेला भइसक्यो कारणले पनि र यसको विकल्पमा अरू कुनै पनि विकल्प नभएको अवस्थामा पनि र पार्टीले नीति विचार सिद्धान्त पनि राम्रो गरेको छ। आज सडकदेखि सदनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि असाध्यै राम्रो एउटा जनताको आवाजमा भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस कारणले यो सबै चिजले एउटा जित्ने आधार तयार भएको। गाउँ गाउँमा पुगेर सोध्नुहोस्, मलाई मात्रै नसोध्नुहोस् कि आज माहौल के छ भनेर।
भनेपछि अहिलेको यो उपनिर्वाचन चाहिँ रासोपाकै पक्षमा आउँछ भन्नेमा हुनुहुन्छ तपाईँ। जस्तै अब हेर्दाखेरिमा त अब योभन्दा अगाडि इलाममा भएको चुनावमा त रासोपा त्यतिखेर त पल्टियो।
हामीले त्यसको आत्मसमीक्षा गरिसकेका छौँ। इलामको प्रसङ्गमा मैले यति मात्र भन्छु कि पार्टीले गरेको आत्मसमीक्षा र त्यसबाट एउटा कस्टली लर्निङ, एउटा एकदमै बहुमूल्य सिकाइ भएको छ, त्यसलाई हामीले सिकाइलाई यहाँ प्रयोग गर्छौँ।
अहिलेको तपाईँको यो उम्मेदवार छनौट प्रक्रिया पनि अलिक होइन अर्कै खालको भयो भन्ने कुराहरू, त्यसपछि कहिले काहीँ लोकसेवाको परीक्षा दिया हो कि के हो यो होइन भन्ने कुराहरू पनि टिका टिप्पणी पनि आउने गरेको छ। यसलाई चाहिँ के भन्ने?
नयाँ चिज पुरानो अभ्यस्त भइराखेको होइन, निर्माण प्रक्रियामा हिजो जनताको चासै थिएन नि त होइन, र टिकट पाउने प्रक्रियामा पनि चासो नै थिएन। ए फलानुले टिकट पायो रे भन्ने थियो भने त्यो प्रक्रिया कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले पार्टीले एउटा चाहिँ जनतालाई बुझाउन कोसिस गरिरहेको छ। तपाईँको नेता कसरी बन्नुपर्छ भन्ने कुरा छ। त्यसकारणले यो नयाँ भएको कारणले एउटा चर्चा पनि भएको हो। र अर्को कुरा यस्तो विधि बनाइदियो कि हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने अब अन्य दललाई त टेन्सन भयो नि त, त्यसकारणले पनि यो चर्चामा ल्याइएको हो। र यसलाई सकेसम्म यो विधि प्रति अब नकारात्मक एउटा माहौल बनाइदिउँ भन्ने कोसिस गर्नुभएको होला, तर यो केही पनि होइन। म त्यसको साक्षी हो, म त्यसको सँगै सहयात्रा गरिराखेको 9 जना मध्येको म एउटा हो भने म आज के घोषणा गर्छु भने यो प्रक्रिया असाध्यै सरल, असाध्यै वैज्ञानिक छ र यसमा मान्छेले आफूलाई।